अब उज्यालो अभियान, उज्यालो नेपाल भनेको यो बत्तीको मात्रै उज्यालोले भएन, हैन। अब उज्यालो हटाउनु पर्ने ठाउँ धेरै छन्, हाम्रो चाहिँ धेरै सेक्टरमा अँध्यारा छन्, हैन। सबै सेक्टरको अँध्यारोलाई उज्यालोमा कन्भर्ट गर्नु पर्यो। यो ठुलो चेन्ज चाहिँ 5 देखि 10 वर्षभित्र हुन सक्छ। त्यो हुन्छ भन्ने विश्वास मात्रै दिलाउन सक्यो भने पनि त्यो ठुलो चेन्ज हुन्छ। त्यो भनेको लिडरसिपप्रतिको विश्वास हो। हरेक ठाउँमा तलदेखि माथिसम्म, टप टु बटम एप्रोचमा जानुपर्छ। तलदेखि माथिसम्म सही व्यक्तिहरू मात्रै भयो भने पनि ठुलो चेन्ज आउँछ। त्यही मेरिटोक्रेसीको विषय एकदमै गम्भीर रूपमा हामीले हेर्नुपर्छ। हाम्रो मान्छे होइन, राम्रा मान्छेलाई प्रायोरिटी दिनुपर्छ। त्यो आज किन फ्रस्ट्रेसनको कुरा मात्रै, निराशाको कुरा मात्रै हुन्छ त? किन हामीले आत्मविश्वास जगाउन सक्यौँ, अर्थतन्त्रलाई आत्मविश्वास जगाउन सक्यौँ, आशा किन गर्न सकेनौँ, जगाउन किन सकेनौँ? किनभने यो विषय भनेको के हो भने तपाईँले जब तपाईँसँग आत्मविश्वास हुँदैन, निराशा मात्रै छाउँछ, आशा नै हुँदैन भनेपछि त झन् त्यो चाहिँ निराशातिर त झन् बिग्रिँदै जाने हो। सिस्टम चाहिँ हामीले 12-15 वर्षपछि फेरि सिस्टममा चाहिँ क्वेसन उठ्न थाल्ने, त्यो किन भयो भन्दा एउटा आर्थिक क्रान्ति हुन सकेन, इकोनोमिक ट्रान्सफर्मेसन हुन सकेन। त्यो इकोनोमिक ट्रान्सफर्मेसनको लागि चाहिँ डेभलपमेन्ट लिडरसिपहरू आवश्यक छ। त्यो भिजनसहित, त्यो कमिटमेन्ट, त्यो डेडिकेसनसहित चाहिँ डेभलपमेन्ट एप्रोचमा जानुपर्छ। यो ठुलो चेन्ज चाहिँ 5 देखि 10 वर्षभित्र हुनसक्छ। त्यो हुन्छ भन्ने विश्वास मात्रै दिलाउन सक्यो भने पनि त्यो ठुलो चेन्ज हुन्छ। त्यो भनेको लिडरसिपप्रतिको विश्वास हो। समृद्धि, विकास र समृद्धिलाई हामीले फोकस दिएर जानुपर्छ। एउटा आर्थिक क्रान्ति गर्नको लागि धेरै समय लाग्दैन। हामीसँग रिसोर्स छ, म्यान पावर छ, सबै चिज छ, नेचुरल रिसोर्स पनि हामीसँगै छ। लिडरसिपले, देशको लिडर्सहरूले, देशको लिडरसिपले राम्रो काम गर्छ, यिनीहरूले राम्रो चाहिँ काम अगाडि बढाउँछ र यिनीहरूप्रति विश्वास छ भन्ने मात्रै भयो भने पनि धेरै कुरा चाहिँ यहाँ परिवर्तन हुन्छ। होइन, मैले अघि नै भने, अब सबै लिडरसिप चाहिँ नराम्रा, सबैले केही पनि कसैले कामै गरेका छैन भनेको छैन, तर धेरै ठुलो चेन्जहरू लिडरसिपहरूले, एउटा पोलिटिकल लिडरसिप, पोलिटिकल चेन्जहरू धेरै भए, सोसियल चेन्ज पनि धेरै भए नेपालमा। तर धेरै सिस्टम चाहिँ हामीले 12-15 वर्षपछि फेरि सिस्टममा चाहिँ क्वेसन उठ्न थाल्ने, त्यो किन भयो भन्दा एउटा आर्थिक क्रान्ति हुन सकेन, इकोनोमिक ट्रान्सफर्मेसन हुन सकेन। त्यो इकोनोमिक ट्रान्सफर्मेसनको लागि चाहिँ डेभलपमेन्ट लिडरसिपहरू आवश्यक छ। त्यो भिजनसहित, त्यो कमिटमेन्ट, त्यो डेडिकेसनसहित चाहिँ डेभलपमेन्ट एप्रोचमा जानुपर्छ। त्यो फास्ट ट्र्याक डेभलपमेन्ट कसरी गर्ने भन्नेतिर चाहिँ हामी लाग्नुपर्छ। डेभलपमेन्ट एप्रोचमा अब हामी पोलिटिकल चेन्ज भन्दा पनि बढी चाहिँ डेभलपमेन्ट एप्रोचमा समृद्धिको लागि देशको इकोनोमिक ट्रान्सफर्मेसन कसरी गर्न सकिन्छ भनेर हामीले अगाडि बढ्यौँ। डेलिभरीको विषयलाई फोकस गरेर गयौँ, सुशासनको विषयलाई फोकस गरेर गयौँ भने नेपालमा परिवर्तन हुन धेरै समय लाग्दैन। यस्तो हो, अब मैले अघि नै भनिसकेँ यो विषयमा म एक किसिमले मैले 30 वर्ष जुन अनुभव गरेँ, एउटा डेलिभरी दिने ठाउँमा म पुगेँ, त्यो होइन मैले आफ्नो हिसाबले आफ्नो डेलिभरी पनि दिएको छु। एउटा चाहिँ लोड सेडिङ अन्त्य मात्रै होइन, एउटा संस्थालाई, एउटा घाटाको संस्थालाई नाफामा ल्यायौँ, देशभरि एउटा विद्युतीकरणको सम्भावनालाई हामीले पुरा गऱ्यौँ र देशबाट भारतसम्म, बङ्गलादेशसम्म हामीले विद्युत एक्सपोर्ट पनि गऱ्यौँ। यो गर्दाखेरि हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि हो। यो चाहिँ अभ्यास भन्नुहोस्, यो सफलता भन्नुहोस्, एउटा सेक्टरको सफलता हो, होइन। अब उज्यालो अभियान, उज्यालो नेपाल भनेको यो बत्तीको मात्रै उज्यालोले भएन, होइन। अब उज्यालो हटाउनु पर्ने ठाउँ धेरै छन्, हाम्रो चाहिँ धेरै सेक्टरमा अँध्यारा छन्, होइन। सबै सेक्टरको।
अँध्यारोलाई उज्यालोमा कन्भर्ट गर्नु पर्यो, हैन? सबै जनताको मुहारलाई उज्यालो गर्नु पर्यो, हैन? अब सुशासन कायम गर्नु पर्यो। यी धेरै ठाउँमा जुन कुराहरू छन्, एउटा सेक्टर मात्रैको कुरा होइन। अब गरिबीको उज्यालो, गरिबीको अँध्यारोलाई उज्यालोमा कन्भर्ट गर्नु पर्यो, हैन? अब सामाजिक विभेदहरू होलान्, त्यो विभेदलाई पनि अन्त्य गर्नु पर्यो। त्यो सबै केसँग जोडिन्छ भने त सोसल ट्रान्सफर्मेसन, इकोनोमिक ट्रान्सफर्मेसन सबै चाहिँ इन्टर रिलेटेड छन्। त्यो भएको हुनाले एउटा आर्थिक क्रान्ति गर्नुपर्छ। त्यो समग्र विषय भनेको चाहिँ एउटा सेक्टरमा बसेर एउटा सेक्टर चाहिँ राम्रो भयो भनेर त्यो सम्भव, त्यो सेक्टर फेरि त्यो सेक्टरमा बसेर त्यसको लिडरसिप राम्रो भएन भने फेरि पनि बिग्रिने अवस्था चाहिँ आउँछ। यो right man in right place भन्छौँ नि हामी, सही मान्छे सही व्यक्ति ठाउँमा। यो एक ठाउँको मात्रै कुरा होइन, नेपालको हरेक ठाउँमा तलदेखि माथिसम्म टप टु बटम एप्रोचमा जानुपर्छ। तलदेखि माथिसम्म सही व्यक्तिहरू मात्रै भयो भने पनि ठुलो चेन्ज आउँछ। त्यही मेरिटोक्रेसीको विषय एकदमै गम्भीर रूपमा हामीले हेर्नुपर्छ। हाम्रो मान्छे होइन, राम्रा मान्छेलाई प्रायोरिटी दिनुपर्छ। त्यो आज किन फ्रस्ट्रेसनको कुरा मात्रै, निराशाको कुरा मात्रै हुन्छ त? किन हामीले आत्मविश्वास जगाउन सक्यौँ, अर्थतन्त्रलाई आत्मविश्वास जगाउन सक्यौँ, आशा किन गर्न सकेनौँ, जगाउन किन सकेनौँ? किनभने यो विषय भनेको के हो भने तपाईँले जब तपाईँसँग आत्मविश्वास हुँदैन, निराशा मात्रै छाउँछ, आशा नै हुँदैन भनेपछि त झन् त्यो चाहिँ निराशातिर त झन् बिग्रिँदै जाने हो। त्यही भोलि ब्याङ्क डुब्दैछ भनेपछि त्यो ब्याङ्कमा लाइन हुन्छ, सबै डुब्ने। अब यो समग्र विषयलाई चाहिँ एड्रेस गर्नको लागि त लिडरसिप एकदम इम्पोर्टेन्ट छ। कुन क्षेत्रबाट चाहिँ हामी सबै क्षेत्रमा कन्ट्रिब्युसन गर्न सक्छौँ त, देशको ओभरअल इकोनोमीलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ क्षेत्र भनेको राजनीति पनि हुनसक्छ, अब मेजर त राजनीति पनि हुनसक्छ। त्यो भएको हुनाले अब यो कसरी जाने, कसरी अगाडि बढ्ने भन्ने विषय चाहिँ हामी अगाडि सोचेर छलफल गरेर अगाडि बढ्छौँ। छैन, मेरो त्यस्तो कुनै छैन कसैसँग। म सबैसँग, सबै किसिमको व्यक्ति, एक्सपर्ट, नेता सबैसँग मैले छलफल, म त अहिले त ओपन भयो नि त, म पनि एउटा सर्वसाधारण भइहालेँ होइन। म बाहिर आएको भनेको मेरो पनि त जिम्मेवारी सर्वसाधारणको हिसाबले, जनताको हिसाबले चाहिँ जिम्मेवारी छ। हिजो मलाई एउटा चाहिँ आम पब्लिकले जुन किसिमले माया, प्रेम, विश्वास दिनुभयो, त्यही मेरो ऊर्जा हो नि त होइन। त्यो एउटा चाहिँ मेरो सोसल क्यापिटल, मैले त्यो विश्वासघात गर्ने काम त गर्नु भएन। त्यो विश्वासलाई लिएर अगाडि कसरी बढ्ने भन्ने विषय चाहिँ मेरो प्रमुख प्राथमिकता हो।